यानि कि कोभिड-19 ले आज विश्वलाई एकै ठाउँ ल्याउन सफल भएको छ। यस अर्थमा कि मानवतालाई अँगाल्नुपर्छ र एक देशले अर्को देशलाई सहयोग गर्नुपर्छ। यहाँ कुनै धर्म, यहाँ कुनै जातलाई हेर्नु हुँदैन भन्ने खालको मानसिकतालाई पुनः विकास गर्नको लागि यसले महत्त्वपूर्ण रोल खेल्दै गर्दा साँच्चीकै आतंकित र सशङ्कित अवस्थामा विश्वलाई राखिरहेको छ। जति ठुलै भए तापनि, जति धेरै पावरफुल भए तापनि, जति धेरै घमण्डीपन भए तापनि अब हामी सबै एउटै हो भन्ने खालको यो भावनालाई जोड्नको लागि कोरोना भाइरस सफल भएको ठान्ने क्रममा रहँदै गर्दा विश्वमा हेर्ने हो भने आजको दिनसम्म करिब करिब 17 लाख मान्छेमा यो सकारात्मक देखेको छ र 1 लाखभन्दा बढी मान्छेको मृत्यु भइसकेको छ। र यहाँबाट हामीले हेर्ने हो भने करिब करिब 100 दिन क्रस हुँदै गर्दा 1,02,000को हाराहारीमा मान्छे मर्दै गर्दा के थाहा पाउन सकिन्छ भने प्रत्येक दिन सरदर 1000 मान्छेले कोरोनाबाट मृत्यु वरण गर्न विवश भइरहेको यो अवस्थामा हामी कोरोनामा सन्तास देश कार्यक्रम लिएर तपाईँलाई सहानुभूति दिलाउनको लागि, सत्य तथ्य अपडेट दिनको लागि आइरहेका छौँ कृषि टेलिभिजन परिवारमा। म भेषराज पाण्डे
र म किशोर चौधरी सरिखा।
र दर्शकवृन्द, आजको यो अवस्थामा पनि हामी तपाईँ समक्ष जोडिने प्रयास गरिरहेका छौँ। तपाईँलाई थाहा नै छ, विगत केही दिनदेखि हामीले स्वदेशका मात्र नभएर विदेशका नेपालीको अवस्था बुझ्ने प्रयासस्वरूप अगाडि बढ्ने क्रममा थियौँ। तर आज हामी विदेशबाट स्काइप कल लिँदैनौँ, आज हामी तपाईँको कल लिन्छौँ। तपाईँ यदि हामीलाई हेरिरहनु भएको छ, कुनै समस्यामा परिरहनु भएको छ भने 01 55 30 222 तपाईँले टिपोट गर्न सक्नुहुन्छ। 01 55 30 222 को माध्यमबाट आजको यो सोमा भाग लिन सक्नुहुन्छ र तपाईँका ती समस्यालाई नजिकबाट निहाल्दै तपाईँले राख्नुभएको समस्यासँग सम्बन्धित व्यक्तिलाई हामी सिधा प्रश्न गर्ने प्रयास गर्छौँ ताकि त्यो समस्याको समाधान होस्। यो स्वरूप अगाडि बढ्ने क्रममा अगाडि बढिरहेका छौँ किशोरजी। र आज हामी पक्कै पनि विश्वको अपडेट जुन तपाईँ समस्या छ, कहाँ के कति भयो भन्ने कुराहरू, त्यो सँगसँगै अरू नयाँ अपडेट जुन कोरोनासँग सम्बन्धित छन् ती सबै लिएर उपस्थित भएका छौँ, होइन त?
पक्कै पनि भेषराजजी, यति बेला देश सङ्कटको अवस्थामा रहेको छ र यो सङ्कटको घडीमा हामी यहाँहरूलाई सत्य तथ्य सूचना जाहेर गर्नको लागि हामी प्रत्येक दिन दिउँसो 2 बजेदेखि 3 बजेसम्म कोरोनाको सन्तासमा देश कार्यक्रम लिएर यहाँहरू समक्ष उपस्थित हुँदै आएका छौँ र आज पनि हामी यहाँहरू समक्ष उपस्थित भएका छौँ र पक्कै पनि यहाँको जिज्ञासा र गुनासा छन् भने पक्कै पनि हामीलाई प्रत्यक्ष टेलिफोन सम्पर्क गरेर तपाईँले टिपाउन सक्नुहुनेछ र तपाईँको ती जिज्ञासा, गुनासा र केही त्यस्ता चिजहरू छन् भने हामीलाई तपाईँले सुनाउन सक्नुहुन्छ। हामी सम्बन्धित निकायलाई घचघच्याउने प्रयास गर्नेछौँ। र पक्कै पनि अहिले नेपालको कुरा गर्नुहुन्छ भने नेपालमा अहिले कोरोनाको यहाँ स्थिर देखिएको छ, यहाँ महामारीको रूप लिएको छैन, यो सुखद पक्ष मान्न सकिन्छ। यहाँ 9 जनामा कोरोना सङ्क्रमण देखिएको छ अहिलेसम्म र 1 जनाको सफल उपचार भएको छ भने बाँकी 8 जनाको स्वास्थ्य अवस्था पनि स्थिर रहेको छ र उहाँहरूको अहिले उपचार भइराखेको छ। र पक्कै पनि यो खुसीको कुरा भनिराख्दाखेरि एउटा सूचना यहाँहरूलाई हामी के दिन चाहन्छौँ भने वीरगञ्जमा भारतबाट आएका केही भारतीयहरू त्यहाँ बसिराखेको छपकैयाको एक मस्जिदमा बसिराखेको 24 जना भारतीय बसिराखेको त्यहाँको स्थानीयले सूचना प्रहरीलाई दिएको र उहाँहरूको अहिले क्वारेन्टाइनमा राखिएको छ र 3 जनाको अहिले उहाँहरूमा शङ्कास्पद देखिएको छ, कोरोना कतै लागेको छ कि भन्ने आशंका गरिएको छ। उहाँहरूको स्वाब टेस्ट हेटौडा स्थितको परीक्षण कार्यालयमा लगे पश्चात त्यहाँ केही शङ्कास्पद देखिएको थियो र अहिले ती स्वाबलाई फेरि यहाँ काठमाडौँ स्थित टेकुमा ल्याएको छ र पक्कै पनि यहाँबाट थाहा हुनेछ कि त्यहाँ कोरोना देखिएको छ कि छैन, पोजिटिभ या नेगेटिभ भन्ने कुरा पत्ता लाग्नेछ।
पक्कै पनि किशोरजी, तपाईँले भने जस्तै हामीले पनि यति बेला सहज तरिकाले स्वीकारिरहेका छौँ कि नेपालमा त्यति धेरै भयानक अवस्थामा कोरोना अगाडि बढेको छैन भनेर। तथापि यदा कदा भने शङ्का उपशङ्का नभएका होइनन् कि तपाईँले भने जस्तै टेस्ट गर्ने काम धेरै स्लो हुँदै गर्दा कतै जो सङ्क्रमित छ त्यहाँसम्म अझै हामी टेस्ट गर्न पुगेका छैनौँ कि भन्ने प्रश्न पनि उठिरहेका छन्। त्यो बिचमा सरकार पनि अझ सजग र सचेत बन्नको लागि अगाडि बढिरहेको छ र सोही अनुसारका कार्यक्रमहरू गर्दै गर्दा केही समय अगाडि मात्र प्रधानमन्त्री केपी शर्मा ओलीले प्रत्येक प्रदेशका मुख्यमन्त्रीहरूसँग पनि कोरोना रोकथाम तथा नियन्त्रण कसरी गर्न सकिन्छ भन्ने बारे एउटा भिडियो कन्फरेन्स गरेका थिए र त्यहाँबाट पनि हामीले के बुझ्न सक्छौँ भने प्रत्येक ठाउँमा अब सजग तरिकाले अगाडि बढ्नुपर्छ, मानिसलाई पनि सचेत पार्नुपर्छ भन्दै सम्पूर्ण संयन्त्रलाई सही तरिकाले प्रयोग गर्नको लागि पनि एउटा हुइम जारी गरेको जस्तो लाग्छ। किनभने किशोरजी, हिजो मात्र काठमाडौँको अवस्था हेर्ने हो भने एकदम टाइट गरिएको थियो हिजोदेखि नै। हुन त सायद अस्ति सरकारले जुन तरिकाले भनेको थियो शुक्रबार र शनिबार काठमाडौँबाट बाहिर जान सक्छन् भन्ने खालको सन्देश दिँदै गर्दा धेरैजनाले तयारी गरेको भएर हुनसक्छ धेरैजना मानिसहरू हिजो काठमाडौँ छाडेर आफ्नो घरतर्फ प्रस्थान गरिसकेका छन्, हिँडेरै गइरहेका छन् र त्यो त्यसरी जाँदा फेरि काठमाडौँमा के गरी सङ्क्रमण भएको भए गाउँ गाउँमा फैलिन सक्छ भन्ने खालको भय भएको कारणले गर्दा सरकारले रोक्यो। तथापि धेरै ती कमदारहरू, ती मजदुरहरू रोकिएनन् र हिजो काठमाडौँको अवस्था एकदम टाइट भएको थियो। यो कुरालाई पनि हामीले यहाँ जोड्नै पर्ने हुन्छ, किनकि दर्शकवृन्दलाई हामी आह्वान गरिरहेका छौँ, यो समय भनेको घरमै बस्ने, सचेत हुने हो र सुरक्षाकर्मीले टाइट गर्न खोज्दै गर्दा सुरक्षाकर्मी उनीहरूको लागि नभएर हामी सबैको लागि हो भन्ने कुरा पनि बुझ्नुपर्छ जस्तो मलाई लाग्छ किशोरजी।
पक्कै पनि तपाईँले एकदमै राम्रो कुरा उठान गर्नुभयो र पक्कै पनि यसलाई मध्यनजर गर्दै आम नेपाली जनता हामी के बुझ्नुपर्छ भने सरकारले पक्कै पनि हाम्रै लागि अहिले काम गरेको छ र नेपाली जनताको जनस्वास्थ्यको लागि मध्यनजर गर्दै ती निर्णयहरू गरेको भनेर हामी यति बेला बिर्सिनु हुँदैन। र म केही विवादित कुराहरू पनि अहिले आएको छ इन्डियामा, जस्तो कि TV9 भारतवर्षले केही नेपालीहरूमा कोरोना सङ्क्रमण भएको र उहाँहरू भारतमा आएर फैलाउन खोजेको भन्ने जुन एउटा आरोप छ, पक्कै पनि त्यो आरोप मिथ्या आरोप मात्रै छ र त्यहाँ भ्रम जसरी फैलाएको छ पक्कै पनि त्यो भ्रममा पक्कै पनि पर्नु हुँदैन। र नेपालीमा जुन कोरोना सङ्क्रमण भनिएको छ, आज तपाईँ दक्षिण एसियाको कुरा गर्नुहुन्छ भने सबैभन्दा बढी कोरोना सङ्क्रमण भएको देश भारत हो, जहाँ झन्डै 200 275 को हाराहारीमा अहिलेसम्म कोरोना सङ्क्रमण देखिएको छ। तर नेपालमा अहिले स्थिर रहेको छ। नेपालमा 8 जनामा अहिले कोरोना सङ्क्रमण मात्रै छ। यद्यपि एकजनाको सफल उपचार भइसकेको छ र 8 जनामा अहिले कोरोना सङ्क्रमण मात्रै देखिएको छ र मृत्यु कसैको पनि भएको छैन। यो अवस्थामा रहिरहँदा समेत अब भारतीय च्यानलले जसरी विगतका दिनहरू पनि हेर्ने हो भने अब विभिन्न अब आपराधिक गिरोहहरू नेपालमा आएर बसोबास गरेको भन्ने कुरादेखि लिएर विभिन्न आरोप लगाउँदै आएको छ। जुन खुला सीमा रहेको छ त्यो सीमाको कुरालाई भारतीय मिडियाहरूले पटक पटक नेपाल सरकार र नेपाली जनतालाई जुन मानसिक तनाव दिइराखेको छ, पक्कै पनि यो निन्दनीय छ र यसको छानबिन हुनैपर्छ। र जुन भारतीय मिडियाले अहिले उठाइराखेको छ यो गलत कुरा भनेर हामीले प्रष्ट भन्न सक्छौँ, किनभने नेपालमा यहाँ सङ्क्रमण त्यस्तो महामारीको रूप लिएको छैन। भारतमा देख्नुहुन्छ भने अहिले महामारीको रूप लिइसकेको छ। विभिन्न राज्यमा अहिले मृत्युदर निकै नै बढेको छ, सङ्क्रमितहरूको सङ्ख्या त्यतिकै बढेको छ। यसर्थ पनि नेपाल सरकार र भारत सरकार हिजो मात्रै प्रधानमन्त्री द्वयले कुराकानी पनि गर्नुभएको थियो, कोरोनासँग हामी सशक्त रूपमा लड्नुपर्छ भन्ने आवाज उठाइराख्दाखेरि जुन भारतीय मिडियामा गलत प्रचार प्रसार भइराखेको छ, यतातिर सम्बन्धित निकायको ध्यान जान पनि जरुरी छ।
पक्कै पनि किशोरजी, तपाईँले भने जस्तै यो समय भनेको हामीले अघि पनि भन्यौँ कि एक देशले अर्को देशलाई टार्गेट गर्नुभन्दा पनि हामी सबै यसको मारमा परेका छौँ भन्ने कुरा बुझ्नुपर्छ। तर भारतले विगतका समयमा तपाईँले भने जस्तै धेरै कुराहरूमा नेपाललाई यस्तै यस्तै कुरामा पछाडि पार्नको लागि किन हो किन विम जारी गरिरहेको जस्तो पाइन्थ्यो मिडियाहरूले, कुनै समय के भन्ने आरोप लगाउने, कहिले के भन्ने आरोप लगाउने, तर जे जस्तो आरोप लगाउन खोजे तापनि हामीले के भनिरहेका छौँ भने सत्य तथ्य के हो भन्ने कुरा बाहिर ल्याउनु पर्ने हुन्छ। यदि जायज हो, साँच्चीकै त्यसरी फैलाउने काम भएकै हो भने प्रमाण हुनुपर्छ अनि मात्र बोल्नुपर्ने हुन्छ भन्ने कुरा पनि हामीले बिर्सनु हुँदैन। तर हामी के भन्छौँ भने यो समयमा सरकार प्रमुख यति बेला दुई पक्षमा कुराकानी गर्दै गर्दा एकले अर्कोलाई सहयोग गर्ने भन्ने कुरामा वार्तालाप हुँदै गर्दा मिडिया मिडिया बिचमा नेगेटिभ कुराहरू गर्दै गर्दा एकअर्काको जुन भातृत्व पनि जुन घट्दै जान हुनसक्छ, त्यस कारणले गर्दा त्यो हाम्रो सम्बन्धलाई पनि कायम राख्नको लागि यस्ता खालको आरोप लगाइनु वास्तवमा जायज होइन र हामीले पनि त्यही भन्दै आइरहेका छौँ। हामी सजग बन्ने प्रयास गरौँ। यदि कसैले औँला ठडाइरहेको छ भने पनि त्यो किन हो त भन्ने तरिकाले प्रश्न गर्नको लागि पनि पछाडि पर्नु हुँदैन भन्ने कुरालाई जोड दिने अगाडि बढ्ने क्रममा छौँ। र दर्शकवृन्दलाई हामी आह्वान गरिरहेका छौँ, हामी केही समय अगाडिदेखि अथवा केही दिन अगाडिदेखि स्काइप कलबाट विदेशमा रहेका नेपालीको वास्तविकता बुझाउने तपाईँहरूलाई प्रयास गरेका थियौँ र त्यसलाई जारी राख्नेछौँ। तर आज हामी विदेशी स्काइप कल जोड्ने प्रयासमा छैनौँ, तपाईँका सिधा कललाई जोड्न खोजिरहेका छौँ। 01 55 30 222 को माध्यमबाट तपाईँ आज हामी समक्ष सिधा कुराकानीमा आउन सक्नुहुन्छ। तपाईँका राख्न सक्नुहुन्छ। र हामीले भन्दै आइरहेका छौँ, क्वारेन्टाइन हुँदै गर्दा घरमा बस्नुपर्छ भनेर भनिएको छ। त्यो भन्दै गर्दा नखाइकन भोकभोकै बस्नुपर्छ भन्न खोजेको चाहिँ होइन। अत्यावश्यक वस्तुहरूको लागि बजार खुला नै छ। यदि त्यस्तो खालको मारमा कोही पर्नु परेको छ, पानीको अभाव छ अथवा खानाको अभाव छ अथवा त्यस्तै खालको अत्यावश्यक वस्तुको अभावमा तपाईँ छटपटिरहनु भएको छ कोठाभित्र भने तपाईँलाई हामी अनुरोध गर्न चाहन्छौँ, तपाईँ त्यसरी लकडाउनमा बस्ने होइन, आफूले आफूलाई मारेर बस्ने भनेको होइन। भित्र स्वतन्त्र भएर बस्नको लागि आफूसँग पहिला खानेकुरा हुनुपर्छ र त्यसको लागि त्यो कुराको ग्यारेन्टी सरकारले लिइदिनुपर्छ। र सरकारले भनेको पनि छ, यदि कोही कतै यस्तै तनावमा कोही तडपिरहेको छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ भनेर सरकारले भन्दै गर्दा हामी मिडियाकर्मीले पनि तपाईँलाई त्यही भनिरहेका छौँ, कृषि टेलिभिजन परिवारले पनि तपाईँलाई त्यही भनिरहेको छ। तपाईँ यदि हामीलाई हेर्नु भएको छ भने 01 55 30 282 माध्यमबाट आउन सक्नुहुन्छ भन्ने कुरा जारी राख्दै 1115, 1133 र 1137 मा सरकारलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। किशोरजी, बिचमा हामी समस्या कोही आइसक्नु भएको छ, सङ्केत प्राप्त छ, उहाँलाई स्वागत गरौँ।
एकदमै।
नमस्कार।
हजुर नमस्ते हजुर, कहाँबाट को बोल्नुभयो?
नमस्कार, म पोखरा कास्कीबाट प्रवीण गुरुङ।
प्रवीण गुरुङ कास्की पोखराबाट बोल्दै हुनुहुन्छ।
हजुर
प्रवीणजी, कास्की पोखरामा तपाईँ रहँदै गर्दा तपाईँहरूले पक्कै घरबाट फोन गर्दै हुनुहुन्छ होला।
हजुर।
हजुर, त्यहाँको जनजीवनलाई तपाईँले कसरी निहाल्नु भएको छ अथवा तपाईँको आफ्नो व्यक्तिगत दैनिकी कसरी व्यतीत भइरहेको छ?
व्यक्तिगत जनजीवन अब अहिले जिम्मेवारी भनेको स्टे होम स्टे सेफ।
हजुर
तर सरकारको अब नीति निर्माणमा चाहिँ अब परिवर्तन आउनु पर्यो भन्ने मेरो चासो। अब लकडाउन भइसिद्धियो, अब लकडाउन गरेर अब यो जिल्ला जिल्ला सिल गरेर अब जिल्ला सञ्चालनमा ल्याउन पर्यो भन्ने मेरो माग हो। यो चाहिँ अब पत्रकार बन्धुहरूले अब यो विषयमा चाहिँ अगाडि पुर्याइदिन्छ सम्बन्धित निकायमा भन्ने मेरो आशा।
प्रवीणजी, तपाईँले भन्नुभयो लकडाउन सिद्धियो भन्नुभयो, यो कुन तरिकाले भन्नुभयो त्यो बुझ्न सकेनौँ होइन। सरकारले तेस्रो पटकको
मैले भन्न खोजेको अब यो 21औं अब 22औं दिनमा हामी प्रवेश गरिसिद्धियौँ होइन।
हजुर हजुर हजुर
अब यो जिल्ला सिल गरेर जिल्ला सञ्चालनमा हुन पर्यो भन्ने मेरो मनसाय हो।
प्रवीणजीलाई मैले एउटा कुरा पनि भन्न चाहेँ, विदेशका अरू देशलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। चाइना वुहान क्षेत्रमा 3 महिनाको करिब करिब 3 महिनाको लकडाउन पश्चात हल्का खुलेको अवस्था छ। त्यसै गरी अस्ट्रेलियामा पनि 3 महिनाको लकडाउन लगाइएको छ र भारतमा पनि लकडाउन थप्ने तयारी हुँदै गर्दा सायद यो थपिनु पर्ने हो कि भन्ने कुरा त उठिरहेको छ। तर तपाईँले आफ्नो समस्याले गर्दा अथवा आम नेपालीको समस्याले गर्दा लकडाउन बढी भएको हो कि भन्ने खालको फिलिङ्स देखाउनु भएको हो?
होइन, मैले भन्न खोजेको जिल्ला सञ्चालनमा हुन पर्यो, जिल्ला सिल हुन पर्यो भन्न खोजेको। अब जिल्ला जिल्ला सिल भएर अब जिल्ला सञ्चालनमा भयो भने त दैनिक दिनचर्या त गर्न पाइयो नि भन्ने कुरा।
ए भन्नुको अर्थ एक जिल्लाबाट अर्को जिल्लामा जान नपाउने तर जिल्लाभित्र कामहरू गर्न पाउने भन्ने कुरा तपाईँले गर्नुभएको होइन?
हजुर हो, हजुर
एकदम राइट। हामीले पनि त्यसको लागि पहल चाहिँ गर्ने प्रयास गरिरहेका छौँ, किनभने दैनिकी यसरी भनौँ न तहस नहस हुने अवस्थामा हुँदै गर्दा यदि हल्का आफ्नो एरिया खुल्यो भने पनि सहज होला भन्ने आशामा छौँ प्रवीणजी।
हजुर।
प्रवीणजी, अहिले तपाईँ कसरी बसिराख्नु भएको छ? अहिले लकडाउन छ त्यहाँ पनि, अहिले तपाईँ कसरी बसिराख्नु भएको छ?
म अब बिस्तारा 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 उठ्नु फेरि सुत्नु, उठ्नु सुत्नु, त्यो बाहेक अरू केही काम छैन हजुर।
भनेपछि सुत्नु उठ्नु बाहेक अरू केही पनि काम गर्नुभएको छैन। यो समयमा त तपाईँले अन्य अन्य काम पनि, घराइसी कामहरू पनि गर्न त सक्नुहुन्छ नि त प्रवीणजी, होइन?
बिहान गरेर आएको मकै गोडे।
ए एकदमै एकदमै। अनि अहिले के छ, अहिले त्यहाँको अवस्था के छ? जस्तो कि अब त्यहाँ छरछिमेकको अवस्था के छ? किनभने तपाईँ अब मकै गोड्न पनि गइराख्नु भएको छ होइन, खेती किसानी पनि गरिराख्नु भएको छ। के छ त्यहाँको वातावरण, के छ? तपाईँ सदृश्य देखिराख्नु भएको छ होला, प्रत्यक्ष देखिराख्नु भएको छ होला, के छ त्यहाँको वस्तु अवस्था के छ?
यहाँ अब एकदम लकडाउन एकदम यो पर्यटकीय क्षेत्र भएर पनि लेक साइड एकदम एउटा संवेदनशील क्षेत्र भएर एकदम यहाँ चाहिँ हामी सचेत छौँ यहाँको उसमा अब जनस्वास्थ्यमा। र वडाबाट सञ्चालन भएको यो राहत भन्दा नि अहिले सरकारले यो 10-12 दिनमै राहत भन्दा नि यहाँ टेस्ट ट्युबमा सञ्चालनमा ल्याउन पर्ने हो। अब यो कुरा चाहिँ अब यो विविध पर्यटकहरू आउने ठाउँ भएर यहाँ सेन्सिटिभ ठाउँमा यसो टेस्ट ट्युब गर्नुपर्ने कुराहरू सरकारबाट एकदम कमजोर पक्ष देखिएको छु। अब यहाँ प्रत्यक्ष अब इटलीका, चाइनाका विविध मानिसहरूसँग सम्बन्ध हुने व्यवसाय भएकोले यो पर्यटकमा यो अब टेस्ट गर्नुपर्छ यहाँ पनि भन्ने मेरो यस नेपाल सरकार स्वास्थ्य मन्त्रालयलाई एउटा निवेदन छ यो टिभी मार्फत।
भनेपछि प्रवीणजी, त्यहाँनिर किटहरूको प्रयोग गरेर टेस्ट चाँडो चाँडो गर्नु पर्यो भन्ने कुरा तपाईँको रह्यो होइन त?
हजुर, यो लकडाउनलाई अब यसरी टेस्ट गरेन भने त फाइदाजनक त मैले के पनि देख्दिनँ।
हजुर, हामीले पनि त्यही भनिरहेका छौँ, यो जुन टेस्ट गर्ने काम छ अहिले चाँडो चाँडो लगाउनु पर्ने हुनसक्छ, किनकि सङ्क्रमित कोही कतै लुकिरहेको अवस्था छ अथवा यत्तिकै बस्नु परेको अवस्था छ भने त्यो फैलिन सक्ने एउटा डर बढी हुन्छ भन्ने कुरा जोड दिइरहेका छौँ। सम्पर्कमा आइदिनु भयो, काँसको बारे केही जानकारी पनि दिनुभयो प्रवीणजी, धन्यवाद सहित बिदा गर्छौँ है त।
ल धन्यवाद।
पक्कै पनि दर्शकवृन्द, यति बेला तपाईँ समक्ष हामी कृषि टेलिभिजन परिवार विभिन्न समयमा विभिन्न व्यक्तिहरूसँग कुराकानीलाई जोड्दै अगाडि बढिरहेका छौँ र आजको यो अवसरमा हामी विदेशमा रहेका नेपालीहरूको स्काइप कल लिइरहेका छैनौँ, तर तपाईँ नेपालमा रहँदै गर्दा हामीलाई हेर्दै गर्दा कुनै समस्यामा परिरहनु भएको छ अथवा सरकारलाई तपाईँ केही भन्न चाहनुहुन्छ अथवा तपाईँको व्यक्तिगत दैनिकी के गरिरहनु भएको छ बताउन चाहनुहुन्छ अथवा तपाईँ कुनै साहित्य गर्नुहुन्छ अथवा सृजना गर्नुहुन्छ, गीत रचनाहरू छ भने पनि तपाईँले आज हामीलाई 01 55 30 222 को माध्यमबाट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँमा भएको त्यो नैराश्यता हट्नको लागि पक्कै पनि तपाईँ हेर्दै गर्दा अलिकति भए पनि राहत हुनसक्छ, तपाईँले कल गर्दा अझ बढी राहत हुनसक्छ भन्दै हामी दुई किशोरजी र म अगाडि बढिरहेका छौँ। किशोरजी, पक्कै पनि हामीसँग अपडेट पनि बाँकी नै छन् होला होइन?
पक्कै पनि भेषराजजी, हामी अपडेट दिने क्रममा पनि रहेका छौँ र अन्य विविध गतिविधिहरू पनि हामी यहाँहरूलाई प्रत्यक्ष जानकारी पनि गराइराखेका छौँ। र पक्कै पनि अघि पोखराबाट प्रवीण गुरुङजीले भने जस्तै द्रुत परीक्षण किट जुन रहेको छ त्यो पोखरामा पनि अब लगेर चाहिँ अब किनभने बागलुङ जिल्ला भनेको अब तपाईँको एकदमै त्यहाँ अब गण्डकी प्रदेशमा निकै नै अब त्यहाँ 3 जनामा देखिएको थियो तपाईँको कोरोना भाइरस। यसर्थ पनि त्यो क्षेत्र निकै नै संवेदनशील क्षेत्र मानिएको छ र त्यहाँ द्रुत परीक्षण किट जुन रहेको छ त्यतातिर सरकारले अलिकति यसलाई पक्कै पनि यसलाई ध्यान दिनुहुनेछ र द्रुत गतिमा टेस्टहरू गर्नुहुनेछ, किनभने यो जति सक्दो टेस्ट छिटो गर्यो त्यति नै राम्रो हुन्छ देश र जनताको लागि। किनभने जति हामी ढिलो गर्छौँ, किनभने अहिले निकै नै ढिलो गतिमा धीमा गतिमा टेस्ट भइराखेको छ। यद्यपि केही दिनदेखि द्रुत गतिमा भइराखेको भनेर सरकारले नै जानकारी गराइराखेको अवस्था रहेको छ।
तपाईँ नै हो भित्र एमसिआरमा?
यद्यपि अहिलेसम्म निकै नै धीमा गतिमा देखिएको छ। यसलाई अझै द्रुत गतिमा लान सक्यौँ भने पक्कै पनि त्यो राम्रो हुनेछ र त्यसले पक्कै पनि जनताको लागि निकै नै सहज र सुलभ हुनेछ। भेषराजजी।
पक्कै पनि किशोरजी, तपाईँले भने जस्तै सरकारले अब चाँडोभन्दा चाँडो द्रुत रूपमा यस्ता खालका टेस्टलाई अगाडि बढाउन सक्ने हो भने आम नेपाली सशङ्कित बनेको अवस्था छ। यदि हुन त कोरोना नलाग्नु राम्रो कुरा हो, तर के साँच्चीकै नलागेकै हो त, के साँच्चीकै अरूमा छैन त भन्ने प्रश्न आउँदै गर्दा यो प्रश्न आउनुको मेन कारण पनि यो टेस्ट गर्ने काम अलिकति ढिला भएर हो कि भन्ने प्रश्न उठ्दै गर्दा किशोरजी, यति बेला हामीसँग चाहिँ प्रदेश नम्बर 5 का हाम्रा संवाददाता साथी हुनुहुन्छ कृष्ण खनाल, उहाँलाई स्वागत गरौँ है त। कृष्णजी, हार्दिक स्वागत छ कार्यक्रममा।
हजुर विशालजी, हजुर धन्यवाद।
हजुर, यति बेला तपाईँ कहाँ हुनुहुन्छ?
म यतिखेर रूपन्देहीमा छु, रूपन्देही पश्चिम क्षेत्रमा छु म यतिखेर साइना मैना क्षेत्रमा छु रूपन्देहीमा, प्रदेश 5 कै अस्थायी।
हजुर, बुटवल आसपासमा हुँदै गर्दा त्यहाँको वस्तुस्थितिलाई तपाईँले कसरी निहालिरहनु भएको छ कृष्णजी?
हजुर पक्कै पनि यहाँले अघिल्लो भनेको जस्तै हामी प्रदेश 5 को 12वटै जिल्लामा आज जुन नेपाल सरकारले लकडाउन गरेको 19औं दिन पुरा भएको छ। 19औं दिनसम्म पनि यतिखेर सौहार्द रूपमा शान्त रूपमा अहिलेसम्म पूर्ण रूपमा पालना भएको मैले पाएको छु विशालजी।
त्यहाँनिर हामीले पहिला पनि धेरै कुराहरू गरिरहेका थियौँ। वास्तवमा जुन सरकारले घोषणा गरिरहेको छ कृषकको लागि त्यो एउटा उत्पादनलाई सही ठाउँमा लग्नको लागि भन्ने कुराहरू, त्यो कार्यान्वयन भए अथवा भएनन् अथवा त्यो पासको व्यवस्था गरियो अथवा गरिएन, केही पाउनुभयो कृष्णजी?
हजुर पक्कै पनि पहिला जुन प्रदेश 5 को भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले त्यस मातहतमा रहेका कृषि विकास निर्देशनालय, पशुपन्छी तथा मत्स्य विकास निर्देशनालयबाट एउटा किसानहरूलाई सहजीकरण गर्ने गरी उहाँहरूले उत्पादन गरेका कृषिजन्य उत्पादनलाई चाहिँ सहज रूपमा बजारमा पुर्याउनको लागि एउटा सहजीकरण गर्ने गरेको थियो। पछिल्लो समयमा त्यसमा जस्तै किसानहरूले हामीले चाहिँ पासको व्यवस्था बारे खासै थाहा नभएको भन्ने जानकारी विभिन्न ठाउँबाट विभिन्न जिल्लाबाट आइसकेपछि अहिले चाहिँ निर्देशनालय र मन्त्रालयले के निर्णय गरेको छ भने कृषिजन्य उपजहरू बजार पुर्याउनको लागि खास गरी कुन सामग्री हो कहाँ पुर्याउने भन्ने किसिमको एउटा ब्यानर अथवा टुल केही आफ्नो साधनमा टाँसेर निर्बाध रूपमा लैजानको लागि आग्रह गरेको छ। यसको लागि प्रदेशको आन्तरिक मामला तथा कानुन मन्त्रालयले समेत स्वीकृति दिएको छ यसले।
कृष्णजी, जस्तो कि अहिले अब प्रदेश 5 मा अब लकडाउनको प्रभाव निकै नै बढेको तपाईँले भनिराख्नु भएको छ।
हजुर हजुर
यद्यपि अब तपाईँको बिहान बेलुकाको समय त्यहाँ के देखियो भने प्रदेश 5 को अब तपाईँको दाङको कुरा गर्नुहुन्छ भने दाङको लमहीमा हिजो मात्रै एउटा भिडियो सार्वजनिक भएको थियो। निर्बाध रूपमा मानिसहरूको कुनै पनि सामाजिक दूरी कायम नगरिकन निर्बाध रूपमा किनमेल गरिराखेको दृश्य थियो। यसै गरी बुटवलमा पनि त्यस्तै अवस्था देखिएको छ। अब के छ त्यहाँको अवस्था, ठ्याक्कै के छ, त्यहाँको प्रशासनले के भन्छ, किन यसरी निर्बाध रूपमा मानिसहरूलाई यतिकै छाडा छोडिएको किन?
हजुर, यहाँले भने जस्तै प्रदेश 5 का केही जिल्लाहरूमा भने सामाजिक दूरी कायम नगरेर किनमेल गर्ने, भिडभाड गर्ने गरेको चाहिँ हामीले पाएका छौँ। खास गरी यहाँले भने जस्तै दाङ र रूपन्देहीका केही केही स्थानमा मात्रै त्यो पाइएको हो। त्यसरी त्यस्तो गरेको पाइसकेपछि जस्तै बुटवलको कुरा गर्दाखेरि केही समय पहिला बुटवल कृषि उपज तथा थोक बजार केन्द्रमा बिहान र साँझको बिच बेलामा चाहिँ खास गरी सामाजिक दूरी कायम नगरिकन सामानहरू बिक्री वितरण भइरहेको पाइसकेपछि अहिले प्रदेश र स्थानीय बुटवल उपमहानगरपालिकाले अहिले त्यो उपज केन्द्र बन्द गराएको छ। र दाङको कुरा गर्ने हो भने जस्तै केही कुराहरू जुन सामाजिक दूरी कायम नभएको कुरा आइसकेपछि स्थानीय प्रशासनले चाहिँ अनुगमन गरेर सामाजिक दूरी कायम गर्नको लागि आग्रह गरेको भन्ने सूचना मैले प्राप्त गरेको छु।
भनेपछि अब सरकार त्यतातिर तदारुकता देखाएको देखियो होइन त?
हजुर, एकदमै। अब जस्तै अब उपभोक्ताहरूमा पनि बिस्तारै लकडाउन सम्बन्धी एउटा सचेतना बढ्दै गर्दाखेरि र खास गरी पछिल्लो समयमा केही नयाँ जुन कोरोना भाइरसको नयाँ सङ्क्रमणहरू नदेखिएपछि खास गरी यताको अथवा यो क्षेत्रमा नभेटिसकेपछि एक प्रकारको मान्छेमा के हुँदो रहेछ भन्दाखेरि अब भेटिएन, अब त केही हुन सामान्य हुन्छ जस्तो किसिमको व्यवहार गरेर केही पछिल्लो समयमा जुन 19 दिन आउँदाखेरि केही अलिकति पालना नभएको जस्तो पनि पाइएको थियो। तर पछिल्लो समयमा फेरि त्यसले कडाइ गरिसकेपछि अहिले पूर्ण रूपमा पालना भएको मैले पाएको छु।
अहिले के छ प्रदेश 5 मा, अहिले के छ स्वास्थ्य अवस्था, के छ क्वारेन्टाइनमा कसरी राखिएको छ? अब सीमा थुप्रै जिल्लाहरू अब निर्बाध रूपमा अब आउने जाने छँदै थियो, यद्यपि अहिले लकडाउन भएपछि कडाइ गरिएको छ। भारततर्फको मानिसलाई भारततर्फै क्वारेन्टाइनमा राखिएको छ, नेपालतर्फको नेपालतर्फै राखिएको भन्ने खबर छ। अहिले के छ त्यहाँ क्वारेन्टाइनमा राखेको अवस्था कस्तो छ? यसै गरी सीमा नाकाको अवस्था के छ? त्यसै गरी बजार व्यवस्थापनको अवस्था कसरी मिलाएको छ प्रदेश सरकारले, के छ?
हजुर, पक्कै पनि यहाँले भने जस्तै अहिले भारतबाट मजदुरी गरेर भारतबाट नेपाल प्रवेश गर्ने र नेपालमा पनि केही भारतीय मजदुरहरू हुनुहुन्थ्यो, उहाँहरू पनि भारतको लागि जाने हिसाबले सीमा क्षेत्रमा केही दिन पहिला चाहिँ केही तनाव भएको थियो अथवा उहाँहरू भिडभाड भएको थियो। तर भारत सरकारसँगको त्यहाँको स्थानीय प्रदेशसँग र यहाँको पनि नेपालको पनि प्रदेश र स्थानीय तह र स्थानीय प्रशासनसँगको सहमति अनुसार खास गरी भारतमा रहेका नेपालीहरूलाई भारतकै क्वारेन्टाइनमा राख्ने र नेपालको चाहिँ नेपालमै राख्ने गरी व्यवस्था पनि मिलाएको छ। त्यो केही दिनदेखि नेपालमै भारतीय मजदुरहरू नेपालमै रहनु भएको छ भने नेपाली मजदुर चाहिँ भारतमै रहनु भएको छ। क्वारेन्टाइनको कुरा गर्दाखेरि प्रदेश 5 का प्रत्येक स्थानीय तहमा चाहिँ क्वारेन्टाइन निर्माण गरिएको छ। भारतबाट आउनुभएका खास गरी त्यो सीमा लक पूर्ण रूपमा नभएको समयमा पनि आउनुभएका र टाटाटुटा कई गाउँबाट अनि अन्य कुनै बाटो प्रयोग गरेर आउनुभएका व्यक्तिहरूलाई स्थानीय तहले चाहिँ आफ्नो गाउँमा चाहिँ क्वारेन्टाइनमा राख्ने गरेका छन्। र बुटवलमा निर्माण गरिएको एउटा कोरोना विशेष हस्पिटल बुटवलमा निर्माण गरिएको छ। साबिक बुटवलमा रहेको बुटवल धागो कारखानामा रहेको जुन उसमा चाहिँ निर्माण गरिएको छ भने रूपन्देही जिल्लाको भैरवामा रहेको भैरवाको भीम हस्पिटलमा समेत विशेष अस्पताल निर्माण गरिएको छ। त्यसै गरी प्रत्येक जिल्लाहरूमा रहेका जिल्ला अस्पताललाई समेत तयारी अवस्थामा राखिएको छ।
हुन्छ, जानकारीको लागि धन्यवाद कृष्ण।
हजुर, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो हाम्रो प्रदेश संवाददाता, प्रदेश नम्बर 5 का संवाददाता कृष्ण खनाल। हामी उहाँसँग कुराकानी गऱ्यौँ र अघि मात्रै म भारतको कुरा उठाइराखेको थिएँ। भारत TV9 भारतवर्षले जुन नेपालबाट केही व्यक्तिहरू भारतमा गएर कोरोना सङ्क्रमण फैलाइराखेको जुन एउटा भ्रामक न्युज सम्प्रेषण गरिराखेको थियो, पक्कै पनि त्यतातिर अब नेपालीहरूको र नेपाल सरकारको पक्कै पनि आकृष्ट भएको हुनुपर्छ र हाम्रो पनि ध्यान आकर्षण भएको छ। यसर्थ पनि हामी यहाँहरूलाई जानकारी गराइराखेका छौँ र केही दर्शकले पनि यहाँ गुनासो गर्नुभएको थियो भारतको मृत्यु हुनेको सङ्ख्या। यदि हामीबाट केही गल्ती भएको छ भने हामी माफी पनि चाहन्छौँ। भारतमा अहिलेसम्म 239 जनाको कोरोनाको सङ्क्रमणबाट मृत्यु भएको छ र पछिल्लो 24 घण्टामा भारतमा 40 जनाको मृत्यु भएको देखिन्छ। यसैगरी सबैभन्दा बढी यहाँ महाराष्ट्रमा मृत्यु भएको देखिन्छ। महाराष्ट्रमा अहिलेसम्म 33 जनाको मृत्यु भएको छ भने गुजरातमा 19 जना र दिल्लीमा 13 जनाको मृत्यु भएको छ। र पक्कै पनि भारतमा यसरी मृत्यु भइराख्दाखेरि नेपाललाई पनि एउटा जोखिम छ है भन्ने एउटा खतराको घन्टी पक्कै पनि बजिराखेको छ र हामी यदि सतर्क र सजग भएनौँ भने पक्कै पनि हामीलाई भारतको असर नेपालमा प्रभाव पर्दैन भन्ने कुरा छैन।
प्रभाव पर्न सक्छ। अवश्य पनि किशोरजी, तपाईँले जे भन्नुभएको छ त्यो एक्चुअली हो वास्तवमै, किनकि इन्डिया र नेपाल वास्तवमा ओपन सीमाना भएका दुई देश भएको नाताले गर्दा भारतमा सङ्क्रमण बढ्दै जाँदा नेपालमा पनि त्यसको त्रास पक्कै बढ्छ। त्यस हिसाबले गर्दा हामीले पनि भनिसकेका छौँ कि भारतीय प्रधानमन्त्री नेपाली प्रधानमन्त्री बिच पनि वार्तालाप भइसकेको छ, के गर्ने कसो गर्ने भन्ने बारेमा। यो बिचमा हामी समस्या कोही आइसक्नु भएको छ किशोरजी, स्वागत गरौँ। हजुर नमस्ते।
हजुर नमस्ते।
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर म पोखराबाट।
पोखराबाट। शुभ नाम?
हजुर मेरो लक्ष्मी
लक्ष्मी। के पर्यो हजुर?
थापा।
थापा, पोखराबाट बोल्दै हुनुहुन्छ है त। हजुरको घर नै पोखरा हो कि कता हो?
हजुर सर। हजुर हजुर सर।
अनि पोखरामा तपाईँ रहँदै गर्दा अघि पनि हामीलाई केही साथीले कल गर्नुभएको थियो, त्यहाँको वर्तमान परिप्रेक्ष्यमा तपाईँ के भन्न चाहनुहुन्छ? त्यहाँको जनजीवन के छ, त्यहाँका मानिसहरूका समस्याहरू के छन्, अथवा तपाईँ आफ्नो व्यक्तिगत समस्या के छ, के पाइरहनु भएको छ?
होइन होइन सर, यतातिर सबै ठिकै छ, त्यति केही पनि देखिएको छैन सर।
हजुर
तर हामीहरू भाडा बस्ने हो सर होइन।
हजुर
अनि अब सरकारले त अब सबै कुराहरू गरे गरे त भन्नुहुन्छ, हामी अब दुखी गरिब भित्रभित्रै छौँ सर। त्यहाँ मेरो छोराछोरीहरू त्यो रातापुलमा बसेको आफ्नो बिजनेस गरेर बसेको थियो सर होइन।
हजुर
अनि अब बन्द भयो, अनि आउन नि पाएनन्, आज यतिको दिन भयो। अनि अब खर्च पर्छ भन्दा नि, अब खर्च पर्छ भन्दा त अब हामीलाई कसले दिन्थ्यो र कोठा कोठा खोजेर होइन सर।
हजुर हजुर
तर नि त्यो बिमार भइसकेछ, त्यो नानीलाई वाक्ने अर्नी भएछ अरे, अनि ल्याइदिने मान्छे कोही पनि छैन सर। अनि कोठा कोठा अब घरबेटीले चाहिँ त्यहाँ तल चाबी लाउने, पानी नदिने, पानी बन्द गरिदिने, अनि कोठा सरेर जा भनिदिने, त्यस्तो अवस्थामा अनि उसलाई नानीलाई बिमार छ अरे सर।
हजुर।
अनि अब हामी त अब केही पनि नजान्ने मान्छे सर, अब त्यो कोठा गएर कसले हेरिदिने, रातको कुरा त छोडिदिनु सर, अब त्यो दबाई पनि नपाउने।
बिमार हुँदाखेरि हजुर उपचार, मतलब तपाईँको छोरी यहाँ रातोपुल काठमाडौँमा बस्नुहुन्छ?
हजुर हजुर, भाडामा रातोपुल लिएर बस्नुहुन्छ होइन, बस्छ, दुई छोरी छन् त्यहाँ होइन।
हजुर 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 हजुर
अनि सर अब सबै कुरा त बन्द भयो, अनि खानापिना त बरु पुणे जान्थ्यो, अब घरबेटीले जा अहिले जा उहिले जा भनिदिने, पानी बन्द गरिदिने, पानी नदिने, तल काल्ची अब लगाइदिने होइन।
हजुर
अब भाडा त पुणे जाछ, भाडा पनि अब लिए भन्ला कहाँबाट दिने सर। अब उनीहरू आउने व्यवस्थै छैन, अनि केही पनि खुल्ने कुरै छैन, अझै पनि अब पनि फेरि बढेर जाला, अनि के गर्ने सर भन्नाले हजुरहरूलाई गुहार गरेको सर।
हजुर। लक्ष्मीजी, तपाईँलाई थाहा छ तपाईँको छोरीहरू बसेको घरबेटीको नाम के हो, नम्बर कति हो, थाहा छ तपाईँलाई?
होइन, छोरीहरूसँग नम्बर, मेरो नम्बर छोरीहरूसँग छ, अनि छोरीहरूलाई सोद्धा सबै कुराहरू थाहा हुन्छ नि त सर।
हजुर, यसो गर्नु, तपाईँलाई हामी के भन्छौँ भने तपाईँले सम्भव भएसम्म अहिले घरबेटीको नम्बर हामीलाई पछि प्रोभाइड गर्नु, अहिले अफलाइनमा कुराकानी गरौँला होइन? होइन भने तपाईँ
फेरि लाग्दै लाग्दैन नि त सर, लाग्दै लाग्दैन, अनि बल्ल बल्ल लागेको सर, अनि लाग्दै लाग्दैन।
ओके किशोरजी के भन्नुहुन्छ?
लक्ष्मीजी, तपाईँको नम्बर हाम्रो त्यहाँ कोअर्डिनेसन गर्दै हुनुहुन्छ हाम्रो साथीहरू। तपाईँ अहिले हामीसँग कुराकानी सकाएर तपाईँ त्यहाँ तपाईँको नम्बर छोड्नुहोला, हामी अफलाइन भएपछि तपाईँसँग कुराकानी गर्नेछौँ। अहिले के भन्छ त्यहाँ के घरबेटीले तपाईँको छोरीहरूलाई के निकाल्न खोजिराखेको छ?
अँ त कोठा सरेर जा, म पानी दिन्न, म पानी दिन्न, म दस औँला बिन्ती गर्छु, म पानी दिन्न, कोठा सर भन्छ अरे। अनि फेरि नानीले वाक्न लागेछ अरे, अब सन्चो छैन। अनि आज यतिकै दिन भइसक्यो सर, भित्रको भित्रै छन्, भित्रको भित्रै छन्, खानापिना त पुणै दास, अब पानीको अवस्था छ। अनि अब यता आउने त कुरै मिल्दै मिल्दैन सर, अब के गर्ने? फेरि बिमार भयो भने अनि पुलिसले बाहिर निस्के आधी घन्टा एक घन्टा राखिएछ अरे बाहिर, त्यहाँ सब्जी लिन जाँदाखेरि पनि। अनि अहिले फेरि दबाई लिन जा भनेर अहिले खबर गरेको, पुलिसले निस्किनै दिँदैन, जानै दिँदैन भन्छ सर।
लक्ष्मीजी, एउटा कुरा तपाईँलाई मैले जोड्न मन लाग्यो, यो घरबेटीलाई जोड्ने कुरामा हामी कुराकानी गर्छौँ र तपाईँले नम्बर टिप्न सक्नुहुन्छ, याद गर्न सक्नुहुन्छ, 1115।
होइन सर, मलाई त्यति आउँदैन, यहाँ टिभीमा देखेर हो मैले।
आउँदैन है, ठिक छ, ठिक छ, केही भएन, ओके, ठिक छ। यो समस्याको समाधान गर्नको लागि हामी अहिले अफलाइनमा पनि प्रयास गर्छौँ। सकेसम्म अहिले भित्र एमसिआरमा रहेका मित्रहरूले पनि काठमाडौँसँग सम्बन्धित रहेका व्यक्तिहरूलाई कन्ट्याक्ट गर्ने प्रयास गर्दै हुनुहुन्छ। तपाईँलाई हामी फेरि पछि अफलाइनमा कुराकानी गर्छौँ है त लक्ष्मी म्याम।
हुन्छ सर, हुन्छ, नभुलिदिनु होला सर।
हस् हस्, तपाईँलाई हामी कन्ट्याक्ट गर्छौँ, होइन भने प्रोग्राम सिद्धिसके पछाडि तपाईँले कल गर्नुभयो भने हामी नै रिसिभ गर्छौँ है त।
हस् सर, हस् हस् हस्।
दर्शकवृन्द, यदि यस्तो खालको समस्यामा कोही छ भने यो भनेको सामाजिक विभेद हो। एउटा समस्यामा परेको व्यक्ति जो बालमा बसिरहेको छ, घरबेटीले त निक्लिएर जा, तँलाई यो दिँदैनौँ त्यो दिँदैनौँ भन्ने कुरा गर्नु भनेको सामाजिक विभेद हो। र यदि लक्ष्मीजीले भने जस्तै औषधि किन्न जाँदा पनि प्रहरीले रोकेको छ भने यो पनि सायद प्रहरीले गर्नुपर्ने काम होइन। यस अर्थमा हामीले के भन्छ भने सजग तरिकाले अत्यावश्यक कामको लागि बाहिर निस्कन नपाउने भनेको होइन। र यदि तपाईँले यस्तै खालका मिसअन्डरस्ट्यान्डिङमा बसिरहनु भएको छ, असुझबुझ रहिरहेको छ कि बाहिर जानै पाइँदैन भन्ने खालको छ भने पनि यो गल्ती हो, किनकि तपाईँको अत्यावश्यक वस्तुको लागि बजार खुला छ। यदि बाहिर जाँदाखेरि कसैले रोक्यो भने यो सामाजिक विभेद हुन्छ। 1115 अथवा 1133 अथवा 1137 अथवा 100, यो चारवटा नम्बरमा तपाईँले कन्ट्याक्ट गर्नुभयो भने सरकारवालाहरूमा तपाईँ पुग्न सक्नुहुन्छ। होइन भने तपाईँ 01 55 30 222 को माध्यमबाट हामी समस्या आउन सक्नुहुन्छ। त्यसको समाधान खोज्ने प्रयासमा किशोरजीको साथमा म छु।
पक्कै पनि भेषराजजी, अहिले हामी पोखराको लक्ष्मी थापासँग हामी कुराकानी गरेका थियौँ। निकै नै मार्मिक कुरा उहाँले गर्नुभयो। अहिले देशै सङ्कटको अवस्थामा रहेको छ। यति बेला अब घरपेटीले टर्चर दिने, पैसा दिएन भने अब घर छोडेर जाऊ, कोठा छोडेर जाऊ भन्ने जुन एउटा मानसिक तनाव दिइराखेको छ, पक्कै पनि यो निन्दनीय छ। जोसुकै जुनसुकै घरपेटी होस्, यति बेला अब पैसा मागेर कसैलाई टर्चर दिने, कसैलाई अब बाहिर निकाल्ने हो भने पक्कै पनि यो अब सम्बन्धित निकायको ध्यान यतातिर जानुपर्छ, सरकारको ध्यान यतातिर जानुपर्छ। सरकारले केही समय अगाडि मात्रै एक महिनाको घर भाडा छुट दिनलाई सबैलाई आग्रह गरिसकेको अवस्था रहेको छ। तर पनि मानवीयता हराएको जो यहाँ देखिएको छ, पक्कै पनि उहाँको ध्यान आकृष्ट होस् कि एकजना मानवमा परेको समस्या आज उसलाई परेको छ, भोलि तपाईँलाई नपर्ला भन्न सकिन्न। यसर्थ तपाईँ एकजना बुद्धिजीवी सचेत नागरिक हुनुहुन्छ। एकजना नागरिकलाई समस्या पर्दा तपाईँ त्यसलाई छिछि र दूर दूर गर्न पक्कै पनि मिल्दैन र सम्बन्धित निकाय पुलिस प्रशासन यसै गरी सरकारको ध्यान यतातिर पुग्न जरुरी छ र ध्यान आकर्षण पनि होस् भन्न हामी चाहन्छौँ। र पक्कै पनि हामी अफलाइन भए पश्चात हामी उहाँको समस्यालाई आत्मसात गर्दै हामी उहाँको समस्यालाई सुल्झाउनेतर्फ पक्कै पनि लाग्नेछौँ र हाम्रो उद्देश्य पनि त्यही रहेको छ। यो कार्यक्रम भनेको समस्यामा परेका पीडितहरूको समस्यालाई हामी उजागर मात्रै गर्दैनौँ, हामी उनीहरूको समस्यालाई हामी समस्याको समाधान गर्ने बाटोतर्फ पनि हामी अगाडि बढ्छौँ।
पक्कै पनि किशोरजी, तपाईँले भने जस्तै जब समस्या पर्छ त्यति बेला साँच्चीकै यदि मानव हो भने मानवता देखाउने समय हो पनि भनिन्छ। तर कोही कोही मानिसहरू थाहा छैन किन डराएर हो कि अथवा घरबेटी हुँदै गर्दा उसलाई पनि समस्या परेर हो कि यस्तो खालको कुराहरू गर्नु भनेको सायद एक व्यक्ति जसमा मानवता छ उसले गर्नुपर्ने कुराहरू होइनन् भनिरहेका छौँ। तथापि यो सङ्क्रमण विश्वभर बढ्दै गर्दा मतलब बढ्दै गर्दा नेपालमा पनि यससँग डराउनेहरू पनि सङ्ख्या बढिरहेको छ किशोरजी। किनभने केही समय अगाडि पनि म अर्को घरबेटीसँग बोल्ने क्रममा अलिक टाढैबाट बसेर बोल्नुपर्ने अथवा उसकोमा जान नपर्ने भन्ने कुराहरू आउँदै गर्दा त्यो एक हिसाबले जायज त जायज नै हो, किनकि सङ्क्रमणबाट बस्नको लागि सजिलो पनि हुन्छ। तर यो होइन कि बोल्नै नपाउने, पानी लिनै नपाउने अथवा घरबाट सरकारले मिनाह गर्दै गर्दा पनि मागिरहने, टर्चर दिइरहने, यो चाहिँ जायज होइन। यसको लागि तपाईँ हामी पनि बोल्नुपर्छ। र मलाई अब के लागिरहेको छ भने किशोरजी, राहतको काम पनि भइरहेको छ ठाउँ ठाउँमा, जसले पाउनु पर्ने हो सायद उहाँले पाइरहनु भएको छ होला। हामीलाई पनि धेरै कल आउँथ्यो राहतको बारेमा, हिजो आज कल आइरहेको छैन। सँगसँगै टेस्ट गर्ने कुरालाई पनि सरकारले द्रुत रूपमा अगाडि बढाइरहेको छ। आशा गरौँ छिटोभन्दा छिटो सबै समस्या यो पुगोस्। अब त्यस सँगसँगै गर्नुपर्ने काम भनेको यसरी घरमा बस्नेहरूको यो समस्या सरकारले सुनिदिनुपर्छ जस्तो मलाई लाग्छ, किनकि धेरै मानिसहरू यस्तो पीडामा बसिरहेको सहरमा बढी छ। गाउँघरतिर त मेलापात गर्ने अथवा गोठालो जाने अथवा वरपर गर्न सकिने अवस्था हुनसक्छ, तर सहरमा भने बाहिर पनि निक्लन नसकिने अवस्थामा कतै उनीहरू सामाजिक विभेदमा त परेका छैनन्, कतै घरेलु हिंसामा त छैनन्। यो कुरातिर पनि सम्बन्धित निकायको ध्यान जाओस्। हामी यतातिर सम्बन्धित निकायलाई आकर्षित गर्न चाहन्छौँ। किशोरजी।
र पक्कै पनि हामी यो बसाइमा तपाईहरूलाई देश विदेशको अपडेट पनि हामी दिइराखेका छौँ। देशभित्र के छ अवस्था, यसै गरी विदेशमा के छ अवस्था, किनभने विदेशमा पनि त्यत्तिकै सङ्ख्यामा नेपाली दाजुभाइहरू हुनुहुन्छ जो अध्ययनको सिलसिलामा हुनुहुन्छ, रोजगारीको सिलसिलामा हुनुहुन्छ, उहाँहरूको स्वास्थ्य अवस्था कस्तो छ, त्यहाँ ती देशको अवस्था कस्तो छ लगायत सम्बन्धमा पनि हामी यहाँहरूलाई अपडेट गराइराखेका छौँ। र म अहिले सरसर्ती यहाँ कुन कुन देश कति प्रभावित बनेको छ, कहाँ कति सङ्क्रमण फैलिएको छ, कति मृत्यु भएको छ लगायतको म संक्षिप्तमा यहाँहरूलाई अपडेट दिन चाहन्छु। यहाँ संयुक्त राज्य अमेरिकामा अहिले 5,01,419 जनामा कोरोना सङ्क्रमण देखिएको छ भनेपछि यहाँ 5 लाख नागिसकेको छ यहाँ कोरोना सङ्क्रमणका बिरामीहरू र यहाँ 18,769 जनामा कोरोना सङ्क्रमणकै कारण मृत्यु भइसकेको छ भने यहाँ 29,078 जनाको यहाँ कोरोना सङ्क्रमण भइसके पश्चात उहाँहरूको सफल उपचार भएको छ। यसै गरी स्पेनतर्फ लागौँ। स्पेनमा अहिले 1,58,273 जनामा कोरोना सङ्क्रमण देखिएको छ भने 16,081 जनाको मृत्यु भएको छ भने यहाँ 55,668 जनाको सफल उपचार भएको छ। यसै गरी इटलीतर्फ लागौँ। इटलीमा 1,47,577 जनामा कोरोना सङ्क्रमण देखिएको छ भने यहाँ सबैभन्दा बढी 18,849 जनाको मृत्यु भएको छ र केही सङ्ख्या मात्रै कम रहेको छ अमेरिकाको। र अमेरिकामा निकै नै द्रुत गतिमा कोरोना सङ्क्रमण देखिएको छ र मृत्यु पनि त्यतिकै बढेको छ। आजको 24 घन्टामा हेर्ने हो भने 2000 भन्दा बढी मानिसले ज्यान गुमाइसकेको अवस्था रहेको छ र कोही हाम्रो।
हजुर किशोरजी, हामी समस्या त्यति बेला प्रदेश नम्बर 1 का हाम्रा मित्र हुनुहुन्छ, संवाददाता हुनुहुन्छ, एलन जी हुनुहुन्छ। एलनजी, हार्दिक स्वागत छ कार्यक्रममा।
हजुर सर, नमस्कार।
हजुर नमस्ते। तपाईँ यति बेला प्रदेश नम्बर 1 को कुन जिल्ला अथवा कुन ठाउँमा हुनुहुन्छ?
म सर प्रदेश नम्बर 1 को मोरङ जिल्लाको सुन्दर हरैचा नगरपालिका वडा नम्बर 2 को वडा कार्यालयमा छु।
हजुर, त्यहाँ वडा कार्यालयमा तपाईँ रहँदै गर्दा खास के हुँदैछ, वडा कार्यालयले के गरिरहेको छ अथवा राहतका कार्यक्रमहरूलाई के कसरी अगाडि बढाइरहेको छ, के पाउनु भएको छ एलनजी?
वडा कार्यालयले एक चरणको राहत वितरण कार्यक्रम 2 नम्बर वडा कार्यालयले 150 विपन्न परिवारलाई बाँडिसकेको छ भने भोलिदेखि राहत वितरण कार्यक्रम अब 250 जनालाई वितरण कार्यक्रम अगाडि बढाउँदैछ। र त्यसै गरी आज हाम्रो इलाका प्रहरी कार्यालय हरैचा र त्यसै गरी वडा कार्यालयको संयुक्त बसेको भेलाले मिटिङले जुन प्रत्येक वडा कार्यालयहरूमा त्यो प्रहरीको साथी म भन्ने एउटा अभियान चलाएको छ। त्यसमा चाहिँ त्यो समिति गठनहरू भइरहेको छ। टोल टोलमा एक एकजना स्वयंसेवक युवाहरूलाई चाहिँ परिचालन गरिएको छ यो लकडाउनलाई सफल बनाउनको लागि।
यो प्रहरीको साथी म अलिकति डिटेलमा भनिदिनुहोस् न, यो खास के हो? एकजना प्रहरी र युवाहरू मिलेर गाउँ गाउँ जाने हो कि अथवा के हो खास यो?
यसमा चाहिँ हामीले यसमा चाहिँ यो अभियान के हो भने प्रहरीलाई चाहिँ युवाहरूले साथ दिनुपर्ने जुन एउटा 10 जना एउटा वडामा 10 जनाको समिति गठन गरिदिएको छ।
हजुर
जसमध्येमा जुन अब गाउँतिरको विशेष गरेर यो क्षेत्र यो भेग भनेको अलिकति गाउँतिरको एरिया परेको हुनाले गाउँघरमा अलिकति सहरभन्दा यो लकडाउन उल्लङ्घन गर्नेहरू धेरै मात्रामा देखिन्छ। भन्दाखेरि यसमा धेरै चेतनाको अभावले गर्दाखेरि यो किसिमको कार्यक्रम हामीले जुन इलाका प्रहरी कार्यालय र वडा कार्यालयले यो किसिमको कार्यक्रमहरू गरेको छ भने यता मोरङको धेरैवटा नगरपालिका गाउँपालिकाहरूले यस किसिमको कार्यक्रमहरू गर्दै आइरहेको छ।
एलनजी, तपाईँ त्यहाँ रहँदै गर्दा अहिलेसम्म के पाइएको छ, कतिजना आइसोलेसनमा बसिरहेको अवस्था छ अथवा किट परीक्षणका कुराहरू के कसो भइरहेको छ, केही अपडेट लिनु भन्नुभएको छ?
अहिलेसम्म प्रदेश 1 मा त कसैलाई पनि पोजिटिभ देखिएको छैन। जुन टाढीबाट चाहिँ यो हाम्रो यो सुन्दर हरैचा नगरपालिकाबाट जम्मा अस्ति भर्खर 3 जनालाई त्यहाँ क्वारेन्टाइन पठाएको थियो, योभन्दा अगाडि पनि पठाएको थियो। त्यसै गरी यसमा प्रदेश 1 मा त्यस्तो किसिमको यो भयावह स्थिति नभएको अवस्था देखिन्छ यसमा। अनि त्यतिखेर यसमा कुनै पनि व्यक्तिमा सङ्क्रमण हुँदाखेरि पोजिटिभ नदेखिएको अवस्था छ अहिलेसम्म प्रदेश 1 मा।
जस्तो कि एलएनजी अब लकडाउन भएको पनि लामो समय बितिसकेको छ। अब यो अवस्थामा अब खाद्यान्नको समस्या आउन सक्छ, अन्य अत्यावश्यक सामग्रीहरूको आवश्यकता हुन सक्छ। के छ अहिले प्रदेश सरकारले कसरी व्यवस्थापन गरेको छ, यसै गरी स्थानीय सरकारले कसरी व्यवस्थापन गरेको छ? तपाईँ नजिकबाट निहालिराख्नु भएको छ, तपाईँ ठाउँ ठाउँमा पुगिराख्नु भएको छ, स्थानीयसँग परामर्श गरिराख्नु भएको छ, उहाँहरूसँग प्रत्यक्ष भेटघाट गरिराख्नु भएको छ, के छ अवस्था त्यहाँको?
हजुर, यहाँ त मैले सबैसँग पनि भेटघाट गरिरहेको। अहिले उहाँहरू विशेष गरेर यो लकडाउन भन्दाखेरि राहतको सामग्री वितरण गर्ने काममा अलिकति बढी चासो दिइरहेको छ यो। अनि त्यसै गरी यो अलिकति विपन्न वर्गहरू भोकमरीको समस्या बढिरहेको अवस्थामा प्राय गाउँपालिकाहरू नगरपालिकाहरू यसमै जुटिरहेको छ। उहाँहरूसँग पनि हामी सम्पर्क गरिरहेका छौँ र उहाँहरूसँग पनि भेट गरेर यसबारेमा बुझेका छौँ। र वास्तवमा एउटा कुरा कस्तो हो भने कतिपय ठाउँहरूमा यो राहत वितरणको कार्यक्रम गर्दाखेरि अलिकति फितलो मात्रामा देखिरहेको छ। वास्तविक विपन्नले पाउनुपर्ने ठाउँमा त्यो नपाइरहेको अवस्था पनि छ। कतिवटा समाचारहरू पनि आइसकेको छ। र त्यसै गरी जुन सब्जीको व्यापारको हकमा हेर्दाखेरि सुन्दरहरिका नगरपालिकाभित्र युवाहरूले के गरिदिएको छ भने टोल टोलमा सब्जीहरूको गाडी सब्जीहरू पठाउने काम गरिरहेको छ। उहाँहरूले यसरी पनि सहयोग गरिरहनु भएको छ। सुन्दरहरिकाको प्रत्येक वार्डको टोल टोलहरूमा चाहिँ सब्जीहरू पठाउने काम भइरहेको छ।
जस्तो कि त्यहाँ अब सीमा नाकाहरू पनि जोडिएको छ, प्रदेश नम्बर 1 मा त अझ थुप्रै जिल्लाहरूमा सीमा नाका जोडिएको छ, खुल्ला सीमा पनि रहेको छ।
हजुर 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 हजुर
अब त्यहाँ चाहिँ अब आउजाउ के छ अहिले पनि? अब तपाईँको काकडभिट्टा नाकामा अब तपाईँको थुप्रै नेपालीहरू अहिले अलपत्र परेको अवस्थाको खबर पनि आएको छ।
हजुर।
यतातिर प्रदेश सरकार, स्थानीय सरकारले कसरी अब चासो देखाएको छ कि अब नेपालीलाई अब जहाँ भए पनि अब त्यहीँ बसिरहेको छ? अब हुन त उहाँहरूलाई अब खानेको समस्या थियो, बस्नेको समस्या थियो यावत चिजमा, किनभने अब उहाँहरूलाई यदि नेपालमा ल्याएर क्वारेन्टाइनमा राखेको भए पनि त हुन्थ्यो नि।
जस्तो आजदेखि
त्यतातिर ध्यान आकर्षण भएको छ कि छैन, के छ तपाईँ बुझ्नु भएको छ यो विषयमा?
एकदमै वास्तवमा आजदेखि चाहिँ प्रदेश सरकारले चाहिँ आजदेखि प्रदेश 1 मा एकदमै लकडाउन यो तीव्र गति रूपमा बढाएको छ। अहिले गाउँ गाउँमा सशस्त्र प्रहरी र नेपाल प्रहरीलाई गाउँ गाउँमा मोटरसाइकल लिएर उहाँहरूलाई खटाइरहनु भएको छ यो लकडाउनमा। तर हाम्रो जुन भारतीय मुलुकबाट आउने र बाहिरबाट जुन नाकाबाट प्रवेश गर्नेहरूको हकमा उहाँहरूलाई प्रवेश गर्न दिइरहेको छ भने वास्तवमा यसमा तपाईँले भन्नुभयो त्यो यसमा उहाँहरूलाई आउन दिएर उहाँहरूलाई क्वारेन्टाइनमा राख्नुपर्ने त्यो जरुरी देखिन्छ एकदमै।
कृष्णजी, हामी समस्या रहिदिनु भयो र अपडेट दिने एलएनजी अपडेट दिने प्रयास गर्नुभयो।
एलएनजी।
हामी पुनः यो कुरालाई जोड्दै जानेछौँ आउँदो दिनमा पनि। समयको लागि धन्यवाद सहित बिदा गर्न चाहन्छु यति बेला। पक्कै पनि दर्शकवृन्द, हामीले विभिन्न ठाउँमा रहनुभएका हाम्रा साथीहरूलाई, सहज हाम्रा मित्रहरूलाई पनि तपाईँ समस्या जोड्ने प्रयास गरिरहेका छौँ, तपाईँका समस्याहरूलाई पनि लिइरहेका छौँ। हामी अन्तिम अन्तिममा छौँ। तपाईँहरूलाई एउटा थोरै जानकारी दिन मन लाग्यो। धेरै नेपालीहरू कामदारको लागि जानुपर्ने कन्ट्रिजको रूपमा खाडी मुलुक रहेका छन् र त्यो खाडी मुलुकमा एकदम कडाइ गरिएको छ। त्यहाँनिर सङ्क्रमण दर बढ्दै जाँदाखेरि विभिन्न कन्ट्रीले आफ्नो नियम बनाएका छन्। मैले केही नियम भन्न चाहेँ, यदि तपाईँका कोही आफन्त त्यहाँ हुनुहुन्छ भने पनि तपाईँले भन्न सक्नुहुन्छ यो कुराहरू। हुन त उहाँहरूलाई अवगत नै छ होला, तथापि समय समयमा तपाईँले सम्झाउन सक्नुहुन्छ। यसरी धेरै नियम ल्याउने मध्येको खाली मुलुकमा युएई पर्दछ। त्यसले के गरेको छ भने किशोरजी तपाईँलाई पनि जानकारी गराउँ कि सामान किन्न निस्कियो भने त्यो बेला बिल साथमै राख्नुपर्ने रे। यदि बिल भएन, बिना कारण निस्केको हो भने त्यसलाई पहिलो पटक 50,000 दिराम र दोस्रो पटक 1 लाख दिराम सँगसँगै 3 वर्ष जेलसम्म राख्नुपर्ने यस्ता नियम ल्याएको छ युएले। त्यसै गरी बहराइनले के गरेको छ भने क्वारेन्टाइन उल्लङ्घन गर्नेलाई 3 महिनासम्म जेल र 1000 देखि 10,000 सम्मको बहराइन दिराम अथवा दुवै सजाय हुन सक्ने खालको पनि नियम ल्याएको छ बहराइनमा। त्यसै गरी कुवेतमा हेऱ्यो भने यति बेला कर्फ्यू लगाइएको छ र कर्फ्यू यदि कसरी उल्लङ्घन गर्यो भने उसलाई प्रहरीले नियन्त्रणमा लिने र जेल सजाय गर्ने पनि भएको छ। त्यो सँगसँगै 10,000 कुवेती दिनार तिर्नुपर्ने पनि लगाइएको छ नियम। त्यो सँगसँगै मलेसियामा हेर्ने हो भने 28 अप्रिलसम्मको लागि लकडाउन गरिएको छ र यो लकडाउनभित्र यदि कोही बिना कारण बाहिर निक्लेको छ भने त्यसलाई प्रहरीले राखेर भनौँ नियन्त्रणमा लिएर कारबाही पनि गरेको भन्ने कुराहरू आइरहेको छ। यो सँगसँगै किशोरजीलाई पनि जानकारी गराउँ, दर्शकलाई जानकारी गराउँ कि यति बेला सबै उडान ठप्प हुँदै गर्दा युएईमा जुन शवहरू थिए त्यो शवहरू ल्याउन सकिएको छैन र 11वटा नेपालीको शव उतै जलाउने अथवा अन्त्येष्टि गर्ने गरी कामहरू भएको जानकारी आउँदै गर्दा नेपाली सेनाका प्रमुख सेनानी एक्चुली हृदय विष्ट शान्ति सेनाको लागि सुडानमा हृदयघातले गर्दा मृत्यु भयो र उहाँको शव लिनको लागि यति बेला एयरलाइन्स उहाँ गएको भन्ने कुरा पनि, सुडानतिर गएको भन्ने कुरा पनि समाचारमा आएको छ। किशोरजी, हामी अन्तिममा छौँ, के अपडेट गराउनुहुन्छ?
पक्कै पनि तपाईँले निकै नै राम्रो सूचनामूलक जानकारी गराउनुभयो र पक्कै पनि तपाईँहरू यदि खाडी मुलुकमा हुनुहुन्छ भने यो सूचनालाई मध्यनजर गर्दै तपाईँहरू यदि बाहिर निस्काउँदै हुनुहुन्छ भने सचेत र सजग रहनुहोला भन्न चाहन्छु। र पक्कै पनि यति बेला किसानहरू सबैभन्दा मर्कामा परेको देखिएको छ। किसानहरू नेपालको कुरा गर्नुहुन्छ भने सबैभन्दा मर्कामा परेको क्षेत्र भनेको पोल्ट्री क्षेत्र, जहाँ दैनिक 22 करोडभन्दा बढी यहाँ दैनिक घाटा भइराखेको छ। र यसै गरी अन्य क्षेत्र पनि निकै नै प्रभावित बनेको छ। यदि तपाईँ गाई पालन गरेका किसानको कुरा गर्नुहुन्छ भने उहाँहरूलाई पनि निकै समस्या परेको छ। उहाँहरूको अहिले न त भुस छ, न त कुट छ, न त घाँस छ, न त दाना नै छ गाईलाई खुवाउन। यसै गरी तपाईँको कुखुराको कुरा गर्नुहुन्छ भने अहिले दैनिक तपाईँको हप्तामा 30 लाखभन्दा बढी चल्ला अहिले पुर्नु परेको अवस्था रहेको छ। यसै गरी अन्डाको कुरा गर्नुहुन्छ भने अन्डा पनि अहिले यत्तिकै बिग्रिराखेको अवस्थामा रहेको छ। यसै गरी तपाईँको तयारी अवस्थामा रहेको मासुको पनि खपत रहेको छैन। र यसै गरी तपाईँको माछा व्यवसायको कुरा गर्नुहुन्छ भने अहिले पोखरीमै दाना नपाएर मरिराखेको अवस्था रहेको छ। र यति बेला जो किसानहरू कृषिमा लगानी गरेका छन् उहाँहरूको अवस्था निकै नै दयनीय र सङ्कटपूर्ण बन्दै गएको छ। सम्बन्धित निकायको ध्यान यतातिर जान जरुरी छ। जबकि नेपाललाई कृषि प्रधान देश भनिन्छ र यहाँ झन्डै 65 देखि 67% मानिस कृषि पेसामा आश्रित छन्, तर पनि सरकारले कृषि पेसालाई महत्त्वको साथ हेर्न सकेको छैन र किसानहरू अहिले निकै नै मर्कामा परेको छ। सरकारको यतातिर ध्यान आकृष्ट हुन जरुरी छ।
पक्कै पनि किशोरजी, तपाईँले भने जस्तै समृद्ध नेपालको सपना बुन्नेहरूले कृषिलाई मेरुदण्ड मानेका छन् आर्थिक विकासको लागि। तर कृषिमा यस्तो खालको समस्या आउँदै गर्दा पनि किन सरकारवालाको ध्यान जाँदैन? हामीले नारामा भनिरहेका छौँ, हरेक मन्त्रीले भन्छन्, हरेक नेताले भन्छन् कि कृषिकै आधारमा हामी अगाडि बढ्न सक्छौँ, कृषिलाई हामी आधुनिकीकरण गर्नुपर्छ, कृषिमा रहेका समस्यालाई सल्झाउँदै यसको समस्याको समाधान गर्दै अगाडि बढ्ने हो भने साँच्चीकै हामी आत्मनिर्भरताको बाटोतर्फ अगाडि बढ्छौँ र यहीबाट समृद्धि कायम हुन्छ भनिन्छ नारामा, तर व्यवहारमा गरिँदैन। यो कहिलेसम्म हामी कृषि टेलिभिजन परिवार मात्र होइन, आम सर्वसाधारण र आम व्यक्तिले यस्ता कुरालाई ध्यान दिन सक्ने हो र सरकारवालालाई पनि यतातिर ध्यान आकर्षण गर्न सक्ने हो र उनीहरूको पनि ध्यान जाने हो भने साँच्चीकै हामीलाई लकडाउनले असर गर्दैन। किनकि हामी समस्या यदि कृषि उत्पादन धेरै हुन्थ्यो, विदेशबाट ल्याउनु पर्दैन थियो भने सायद समस्या हुन्थेन। तर यहाँ त हरेक चिजको लागि हामी अरूमा निर्भर पर्नुपर्ने एउटा बाध्यात्मक अवस्था रहेको हुनाले धेरै मानिसहरू के होला कसो होला भन्ने पनि रहँदै गर्दा आजको यो प्रोग्रामबाट हामी बिदा हुनुभन्दा अगाडि तपाईँलाई म टिप्स दिन चाहन्छु र टिप्सभन्दा अगाडि पोखराकी लक्ष्मी थापाजी, यदि तपाईँ हेरिरहनु भएको छ भने प्रोग्राम सिधै पछाडि हामीलाई कल गर्नुहोला, तपाईँको कलको हामी रेस्पोन्ड गर्छौँ र समस्याको समाधानतर्फ अगाडि बढ्छौँ। जाँदा जाँदै कोरोनाको सन्तासमा तपाईँ रहँदै गर्दा तपाईँलाई म के टिप्स दिन चाहन्छु, 4 दिनलाई पुग्ने सिटामोल घरमा राख्नुहोला, घरमा एउटा थर्मोमिटर राख्नुहोला ताकि समय समयमा हामी आफ्नो शरीरको टेम्परेचर नाप्न सक्छौँ। त्यसै गरी हामीले घरमा केही समयको लागि आवश्यक पर्ने खाद्यान्न पनि राख्न सक्छौँ, तर धेरै जम्मा गर्नुपर्ने भन्ने छैन। र सँगसँगै मास्कको प्रयोग गरौँ, बाहिर जाँदाखेरि अथवा भित्र रहँदै गर्दाखेरि हाच्छिउँ गर्दा खोक्दाखेरि विशेष ख्याल गरौँ र साबुन पानीले हात धोौँ, सेनिटाइजर छैन पनि समस्या हुँदैन। र अन्तिममा तपाईँलाई भन्न चाहन्छौँ कि कोरोना हामीलाई सकेसम्म लाग्दै लाग्दैन, यदि लागिहाल्यो भने पनि मर्नै पर्ने भन्ने होइन, किनकि मर्नेहरूको सङ्ख्या धेरै कम छ विश्वमा। यो भन्दै आजको कार्यक्रम कोरोनाको सन्तासमा देशबाट म भेषराज पाण्डे अनि
र म किशोर चौधरी सरिखा
एकैसाथ बिदा हुँदै भन्न चाहन्छौँ, हेर्दै गर्नुहोस्
कृषि टेलिभिजन।